कुनै पनि वेमा हामीले उहाँसँग कम्पिटिसन गर्न या तपाईँले भन्दा बेटर गर्छु भन्ने हाम्रो नियत धारणा कहिले पनि थिएन। म सुस्मिताजीलाई एकदम रेस्पेक्ट पनि गर्छु, उहाँले एकदम राम्रो काम गर्नुभएको छ त्यो गीतमा। I think उद्देश्य कहिले पनि त्यो रिक्रिएट गर्नु थिएन, किनभने त्यो एउटा मास्टरपिस हो, ओल्ड is gold हो, हामीले त्यसलाई त्यहीँ छोडिदिनुपर्छ। सुस्मिता दिदीलाई यही भन्छु कि उहाँको गीत हो यो, सधैँ उहाँकै रहनेछ, हामीले यसलाई रिक्रिएट गरेको छौँ। तर अब आउँदा चाहिँ हिस्ट्रीमा एउटा मास्टरनीको पनि गीत भनिन्छ कि हामीले गलत गऱ्यौँ, चाहेर नचाहेर मान्छेको फिलिङ्स हर्ट भएको छ। झगडा गर्दै ठुल्ठुलो कुरा गर्दै हिँड्ने खालको म स्वभावमा पर्दिनँ। यदि मैले गर्दा मेरो म त दर्शकलाई भगवान्को ठाउँमा राख्छु।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ओके, हामी मास्टरनीमा छौँ। मास्टरनी रिलिज हुनको लागि अब धेरै दिन बाँकी छैन। आज सोमबार भइसक्यो, मङ्गल बुध काउन्ट नै आइसक्यो र 3 दिनको बाँकी होइन। अब चाहिँ डर बढ्यो कि?
डर भन्दा पनि एक्साइटमेन्ट चाहिँ एकदम बढिरहेछ मलाई। अब डर भनेको त हरेक मुभीमा लाग्छ अलिअलि, के होला कस्तो होला, दर्शकले कसरी लिनुहुन्छ भन्ने सोच त भइहाल्छ। तर यसपालि चाहिँ अलिकति अब प्रमोसनै आफैले हाँक्न पाएको भएर चाहिँ अलिकति केही एक्स्ट्राहरू पनि गर्न ट्राई गरेका छौँ। त्यसले गर्दाखेरि अलिकति माहौल पनि तातेको जस्तो पनि फिल भइरहेछ। सो एक्साइटमेन्ट चाहिँ एकदमै छ, एक्साइटमेन्ट।
मलाई अस्ति सेन्सर बोर्डबाट आएको अनुसार, विशेष स्रोत अनुसार गजब बनाएको छ है फिल्म प्रियङ्काले भन्ने मैले चाहिँ सुने त्यहाँको भित्रबाट।
हजुर हजुर, हामीलाई पनि एकदमै कङ्ग्रेचुलेट गर्नुभएको थियो मनोज दाईले आफै पनि। यस्तो राम्रो लाग्यो उहाँलाई, एकदमै फरक ट्र्याकको, भिन्न खालेको अनि एकदम ग्रिपिङ। सो सुरुदेखि लास्टसम्म चाहिँ एकदमै बाँध्यो उहाँलाई भने उहाँ मात्र होइन अरू पनि एकदम जेन्युन नै एप्रिसिएसन थियो जस्तो लाग्यो मलाई त्यो, अनि फिल गरेँ अनि खुसी पनि लागेको थियो एकदमै।
तर आफैले फिल्म बनाइसकेपछि चाहिँ अरू बेलाको भन्दा बढी दौडधुप तपाईँको देखेँ मैले, यत्रो ऐसो भयो एउटा होइन, तपाईँ नाच्नु भएको छ, मान्छेहरूसँग कुरा गर्नु भएको छ, भयङ्कर धेरै तपाईँ सक्रिय हुनुभयो नि यसपटक होइन?
हजुर हजुर, होइन डेफिनेटली गर्नुपर्छ जस्तो लाग्छ मलाई। प्रमोसन जहिले पनि इम्पोर्टेन्ट हो हरेक मुभीको लागि, तर त्यो प्रमोसनको लागि स्पेस कसरी बनाउँदैछौँ हामीले त्यो पनि इम्पोर्टेन्ट हुन्छ। हामीले चाहिँ लकिली विभिन्न अरू अरू कर्पोरेट ब्रान्ड्सहरूसँग टाइअप गरेर विभिन्न टाइपको प्रमोसनहरू गर्न सक्यौँ। त्यसले गर्दा चाहिँ हामीलाई एकदमै प्लस पोइन्ट भयो जस्तो लाग्यो अनि एकदमै धेरै भिजिबिलिटी पनि भयो मासको बिचमा, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट थियो मेरो लागि यसपालि।
अब यो कर्पोरेट सेक्टरले चाहिँ भोलि फिल्म रिलिज भइसकेपछि चाहिँ तपाईँलाई कतिको हेल्प गर्नेवाला छ?
I think help गर्नुहुन्छ, किनभने मेरो मुभीमा पनि धेरै कर्पोरेट टाइपहरू हुनुहुन्छ। सो उहाँहरूसँग विभिन्न एक्टिभेसनहरू, अब हामीले अहिले नाइमामा चल्दाखेरि पनि धेरै स्क्यान एन्ड विनहरू गऱ्यौँ, टिकट गिभ अवेहरू पनि गऱ्यौँ। त्यसले पनि एउटा अलिकति मान्छेलाई प्रेरित पार्छ नि त। जस्तो एकजनालाई मैले एउटा फ्यामिलीलाई दुईवटा टिकट उहाँले जित्नुभयो भने उहाँले पोसिबिलिटी चार पाँचजना लिएर आउने पोसिबिलिटी बढ्ने भयो नि त। सो त्यो वेमा पनि हामीले इङ्गेज गर्न सक्छौँ अडियन्सहरूसँग। विभिन्न गिभ अवे हामीले स्क्यान एन्ड विन गऱ्यौँ। अब अहिले आजबाट हाम्रो नयाँ अर्को क्याम्पेन पनि स्टार्ट भएको छ। सम्पूर्ण सबै बाजेको सेकुवाहरूमा पनि हाम्रो टेबल टेबलमै क्युआर, जहाँ तपाईँले बाजेको सेकुवाबाट पनि गिफ्ट पाउन सक्नुहुन्छ। त्यहाँ अब खाना अर्डर गऱ्यो, जेल स्क्यान गर्यो, खेल्यो, प्राइस त्यहीँबाट तपाईँले अभाइलेबल पाउनुहुन्छ। प्लस हाम्रो अर्को बिगससँग अग्निसँग मिलेर हामी स्कुटर पनि गिभ अवे गर्दैछौँ। सो खल्तीको एपबाट तपाईँले पहिलो हप्ता जति पनि टिकट किन्नुहुन्छ तपाईँ एलिजिबल छ एउटा स्कुटर जित्नको लागि। सो अब कहिलेकाहीँ लाग्छ ए मैले जित्दिनँ होला भने यसो एउटा टिकट किन्यो क्या तपाईँले जित्नुहुन्छ कि त्यो भन्न सकिन्न। सो यो डिफ्रेन्ट वेजमा हामीले कसरी अडियन्सलाई इङ्गेज गर्न सक्छौँ डिफ्रेन्ट टाइपको प्रमोसन्सहरू सबै कर्पोरेटकै हेल्पबाट। जस्तो एनसेल पनि आउनु भएको छ, उहाँको डिफ्रेन्ट एनसेल एक्टिभेसन सेन्टर्समा तपाईँले सिम कार्ड, रिचार्ज कार्ड किन्दा पनि तपाईँले टिकट्सहरू पाउनुहुन्छ अहिले। सो डिफ्रेन्ट चिज, नयाँ नयाँ चिजहरू ट्राई चाहिँ एकदम गरेका छौँ यसपालि।
कतिको जानकारी रहेछ? जस्तो नर्मल नेपाली फिल्म हेर्ने दर्शकलाई त मास्टरनी थाहा छ विविध एङ्गलबाट, तर कर्पोरेट सेक्टरलाई त्यो एउटा जो नेपाली फिल्म अलिक कम हेर्नुहुन्छ होला, चुज गरेर हेर्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ कतिको जानकारी पाउनुभयो तपाईँले?
अहिले चाहिँ थाहा रहेछ उहाँहरूलाई। त्यो त सायद I think मैले भने नि सोसियल मिडिया अहिले यस्तो म्याजिकल टुल हो कि, जस्तो मेरो सोसियल मिडिया तपाईँले अहिले हेर्नुभयो भने त अलिक क्रेजी नै टाइपको प्रमोसनल एक्टिभिटिजहरू चलिरहेछ, म लगायत हाम्रो सम्पूर्ण टिमको। अनि सो अहिले एल्गोरिदम पनि कस्तो हुँदो रहेछ भने प्लस हाम्रो अहिले गुराँस गीत पनि यस्तो राम्रो गइरहेछ। सो त्यो टाइमिङ, मेरो फिल्मको टाइमिङ, यो विभिन्न एक्टिभेसन, मान्छेलाई भेट्दा भेट्दा यस्तो मास्टरनीमय भइरहेछ अहिले that normal मान्छेलाई नाइमामा पनि इनफ्याक्ट हामीले नर्मल कहिले फिल्म नहेरेको मान्छेलाई पनि म कुन फिल्मको प्रमोसनमा आइरहेको छु भन्दा मलाई देख्ने बित्तिकै मास्टरनी भदौ 5 भनिहाल्ने क्या जसले पनि। सो त्यो एक लेभलको त्यतिको चाहिँ I think मान्छेमा हामीले पुऱ्याउन सक्यौँ जस्तो चाहिँ मलाई फिल भइरहेको छ। अब भोलि त्यो सेल्समा कन्भर्ट हुनु पऱ्यो, मेन चाहिँ त्यो हो। तर एक लेभलको मान्छेलाई मास्टरनी भदौ 5मा आउँदैछ है भन्ने एक लेभलको अन्डरस्ट्यान्डिङ चाहिँ मैले अरू प्रायःभन्दा अलि माथि नै लेभलमा देखेँ यसपालि चाहिँ, अहिले यति यहाँसम्म आइपुग्दा हामी अहिलेको समय।
भोलि प्रियङ्का कार्कीको नाम चेन्ज भएर मास्टरनी कार्की हुनसक्छ नि त। अब त त्यो चेन्ज भयो भने तपाईँ खुसी हुनुहुन्छ होला, किनभने तपाईँले सुन्तली भन्ने एउटा फिल्म गर्नुभएको थियो, अब तपाईँलाई अर्को टाइटलमा मास्टरनी नाम चेन्ज भयो भने कति खुसी हुनुहुन्छ तपाईँ?
अभियसली खुसी भइन्छ, किन हामीले चाहेकै त्यही हो कि मानिसहरूको मुखमा झुन्डियोस् यो कुरा, उहाँले थाहा पाओस् यो चलचित्रको बारेमा भन्ने। र अब अहिले चाहिँ हामीले बोल्ने भन्दा पनि विषयवस्तुले पनि एकदमै स्थान पाएको छ। जतिजना मैले पर्सनली इन्टरेक्ट गरेँ नाइमामा त मैले दिनमा लगभग 500जना मान्छेसँग त मै मात्रै कुराकानी गर्थेँ होला एक्लैले होइन। सो जतिजनासँग मैले कुराकानी गरेँ सबैजनालाई चाहिँ फिल्मको ट्रेलर एकदमै मन परेको भन्ने मैले सुनेँ होइन, फरक धारको फरक जनरको एकदम रमाइलो लाग्यो। र जतिजनाले हलमा पनि अहिले फेरि एकदमै मुभी हेर्ने माहौल चलिरहेछ नि त, स्पाइडरम्यान त्यत्तिकै राम्रो गरिरहेछ, गौथली त्यत्तिकै राम्रो गरिरहेछ, अनि प्लस यो होल अहिले यो साउन भदौमा एकदम धेरै मुभी रिलिज पनि भइरहेको बेलामा अब हाम्रो त लगभग 4 हप्ता अगाडिदेखि टिजर ट्रेलर बजाए भएर चाहिँ त्यो एक प्रकारको मान्छेले मलाई खोजेरै ओ my God म त एकदम हलमा हेर्दाखेरि त्यो फिल अर्को आउँछ नि त। सो राम्रो लाग्यो, रमाइलो भयो भन्ने त्यो मेसेज आउँदाखेरि चाहिँ होपफुल चाहिँ डेफिनेटली बनाएको छ।
16 वर्षभन्दा तलको बालबालिकाले फिल्म हेर्न पाउनुहुन्न होइन, एडल्ट फिल्म पाएको छ, त्यसले कतिको असर गर्छ जस्तो लागिरहेको तपाईँलाई?
असर भन्नाले म आफै पनि 16 वर्षको मुभी नहेरोस् नै भन्छु, किनभने यो अलिक एक्सट्रिम नै क्राइम थ्रिलर, मर्डरसँग रिलेटेड मिस्ट्री कभरअप होइन, त्यो गर्दाखेरि अब सेन्सिटिभ म्याटर्सहरू जस्तो लास भन्यो यो भन्यो यस्तो कुराहरू देखिन्छ पनि यो मुभीमा। सो त्यसले गर्दाखेरि यो चाहिँ एउटा स्पेसिफिक अडियन्सको लागि हो, तर जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई मजा चाहिँ आउँछ, यो चाहिँ म भन्छु। त्यसले गर्दा मलाई असर भन्दा पनि अब अगाडि नै थाहा भयो भने हामीले जस्तो प्रमोसनमा पनि भनिरहेको छौँ नाइमामा पनि अन्डर 16 तपाईँ हेर्न पाउनु हुँदैन भनेर। यसरी अडल्ट सर्टिफिकेट पाएको धेरै मुभिजले बाहिर पनि राम्रै गरेका छन्, गर्छन्, नगर्ने होइन।
धुरन्धरले गरेको त
गर्नु तपाईँको फिल्म आफूमा राम्रो छ, विषयवस्तु राम्रो छ, भोलि वर्ल्ड पब्लिसिटी राम्रो आयो भने I think असर गर्दैन जस्तो लाग्छ मलाई।
गुराँसै फुल्यो भन्ने गीतलाई रिमेक भनौँ, रिमेक त नभनौँ, त्यसलाई रिक्रिएट गरेर ल्याएर कतिको ठिक गरियो जस्तो लाग्छ?
मलाई त एकदम राम्रो गरे जस्तो लाग्छ होइन, किनभने एउटा गीत भनेको गीत सङ्गीतले फिल्मलाई धेरै उठाउँछ क्या, नेपालमा हामीले धेरै देखेका छौँ नि त। अनि प्लस यो गीत हामीले धेरै मेहनत गरेर सर्जकहरूसँग कुरा गरेर, इभन भुवन दाईसँग कुरा गरेर, सबैसँग एक एकजनासँग पर्मिसन लिँदै कपिराइट लिँदै 2 महिना लाग्यो मलाई लगभग यो सङ सिक्योर गर्नको लागि। सो अब अहिले यो गीतलाई हामीले यसरी ल्याउन पाउँदा, तर मेरो अगाडिदेखि कुरा के थियो भने यसको केही चेन्ज नगर्ने, केही नबिगार्ने, जस्तो छ त्यसको खालि अडियो क्वालिटी बेटर, अहिलेको जेनेरेसनले सुनोस् र अलिकति फास्ट डान्सिङ नम्बर, किन पहिलाकोमा त्यति साह्रो नृत्य छैन नि त, त्यसलाई ल्याउन सक्यौँ भने चाहिँ अहिलेको टाइममा डेफिनेटली यसले बुम गर्छ भन्ने मेरो एउटा माइन्डसेट, मास्टरनीको मास्टर प्लान टाइप थियो होइन, र त्यस्तै नै भयो, एकदमै रुचाइदिनु भयो र यसले चलचित्रलाई एकदमै धेरै प्लस गरेको छ मैले फिल गरेको।
दर्शकलाई थाहा भइसक्यो होइन मास्टरीको गीत हो यो भनेर।
एकदम एकदम हजुर, एकदमै।
त्यो बेलामा तपाईँले हाम्रो त्यो गीतको ओरिजिनल भर्सनको जो नायिका हुन्थ्यो सुस्मिताजी, उहाँको स्ट्याटस हेर्नुभयो होला, न्युज पनि आयो, उहाँको अलिकति असन्तुष्टि थियो, यसमा तपाईँको केही टिप्पणी छ?
होइन, मेरो त के पनि छैन, किनभने मलाई उहाँको गीत, त्यो गीत मन परेर नै मान्छेले रिमेक गर्ने हो नि त, चलेको गीत आफ्नो मन मस्तिष्कमा बसेकै गीत मन परेरै मान्छेले रिमेक गर्ने हो। कुनै पनि वेमा हामीले उहाँसँग कम्पिटिसन गर्न या तपाईँले भन्दा बेटर गर्छु भन्ने हाम्रो नियत धारणा कहिले पनि थिएन। म सुस्मिताजीलाई एकदम रेस्पेक्ट पनि गर्छु, उहाँले एकदम राम्रो काम गर्नुभएको छ त्यो गीतमा। त्यो गीतको मिठास र त्यो गीतको जुन एउटा एसेन्स छ त्यो अहिलेको जेनेरेसनले पनि गुनगुनाओस्, अहिलेको मान्छेहरूलाई पनि थाहा होस्, अहिलेको बच्चाहरूलाई थाहा होस् भन्ने इन्टेन्सनले मात्रै निकालेको हामीले।
तपाईँलाई आफैलाई चाहिँ मैले सुस्मिताजीको जुन त्यो अदा छ, जुन उहाँले नाच्नु भएको छ, त्यसलाई कति रिक्रिएट गरे जस्तो लाग्छ?
I think उद्देश्य कहिले पनि त्यो रिक्रिएट गर्नु थिएन, किनभने त्यो एउटा मास्टरपिस हो, ओल्ड is gold हो, हामीले त्यसलाई त्यहीँ छोडिदिनुपर्छ। जुन अदा जुन तरिकाले उहाँले गीत गर्नुभएको छ त्यो बेलाको लागि होइन, यति चलेको गीत त्यसको छेउछेउमा बसेर या म सुस्मिता दी जस्तो गर्छु त्यो कहिले पनि इन्टेन्सन थिएन। खालि म पनि एकदमै नाच्न रुचाउने मान्छे र मलाई पनि यस्तो प्रकारको गीतहरूमा एकदमै अडियन्सले रुचाउनु भएको छ नि त पहिलादेखि, र मेरो आफ्नै मन मस्तिष्कमा एकदम नजिक रहेको गीत हो क्या यो। मैले सानोदेखि धेरै नाचेको छु यो गीतमा, स्कुल प्रोग्रामहरूमा, इभेन्टहरूमा। त्यसले गर्दा चाहिँ मेरो लागि विशेष हो यो गीत। कुनै पनि वेमा पहिलाको जस्तै बनाऊ भन्ने कुनै पनि इन्टेन्सन थिएन, तर त्यो मौलिकता र त्यो एउटा नेपालीपन चाहिँ नमरोस् भन्ने मात्रै उद्देश्य थियो, त्यो सायद हामीले बरकरार राख्न सकेका छौँ यो गीतमा।
सुस्मिताजीलाई के म्यासेज छ तपाईँको?
सुस्मिता दिदीलाई यही भन्छु कि उहाँको गीत हो यो, सधैँ उहाँकै रहनेछ, हामीले यसलाई रिक्रिएट गरेको छौँ, तर अब आउँदा चाहिँ हिस्ट्रीमा एउटा मास्टरनीको पनि गीत भनिन्छ र राम्रै गीतहरूकै रिमेक हुने हो, रिक्रिएट हुने हो, राम्रै गीतहरूलाई अडियन्सले फेरि खोज्दाखेरि हामीले रिक्रिएट गर्ने हो। र यो बलिउडमा पनि चलिआएको चलन हो, यहाँ पनि चलिरहेको छ। खालि कुरा के हो कि तपाईँले रिक्रिएट गर्दा गीतको ओरिजिनालिटी मार्नु भएन, गीतको जुन एसेन्स थियो त्यसलाई मार्नु भएन। सो त्यसमा चाहिँ हामी एकदमै केयरफुल भएर बसेका छौँ। आशा छ यहाँलाई पनि मन पऱ्यो होला यो गीत, यही भन्न चाहन्छु।
यो गीत चाहिँ हामीले फिल्ममा हेर्न पाउँछ कि पाउँदैन?
पाउनुहुन्छ डेफिनेटली, हजुर होइन, फिल्ममा हेर्न पाउनुहुन्छ।
पाउँछ, प्रमोसन गीत मात्रै होइन। ओके, अब यहाँ अलिअलि बजारमा गाई गइ छ कि प्रियङ्का कार्की र दुर्गेश थापाको सम्बन्ध बिग्रियो अरे अस्तिको गीतबाट, आज पनि दुर्गेशजीले त्यो मास्टरनीको गीत चाहिँ मैले आफ्नै इच्छाले हटाएको हो, कसैको दबाबमा हटाएको होइन भनेर अलिअलि पत्रकारसँग उहाँको चर्काचर्की पनि परिरहेको थियो। भर्खरै बिहान एउटा प्रोग्राम थियो उहाँको, त्यो दबाब थिएन र गीत हटाउनलाई दुर्गेशजीले आफ्नै रहरले हटाउनु भएको
दबाब भन्नाले अब जस्तो माहौल क्रिएट भयो त्यो त हामी कसैले चाहेको थिएनौँ नि त, त्यो गीतले त्यस्तो होस् भनेर। त्यो भइसकेपछि चाहिँ अब ऊ एउटा राम्रो साथी पनि हो र उसलाई रियलाइज भयो कि हामीले गलत गऱ्यौँ, चाहेर नचाहेर मान्छेको फिलिङ्स हर्ट भएको छ। सो त्यो बेलामा त ब्याक हुनु बाहेक अरू त केही पनि विकल्प छैन नि त। त्यो बेलामा फेरि मेरो नेचर कस्तो छ भने झगडा गर्दै ठुल्ठुलो कुरा गर्दै हिँड्ने खालको म स्वभावमा पर्दिनँ। यदि मैले गर्दा म त दर्शकलाई भगवान्को ठाउँमा राख्छु, उहाँहरू हर्ट हुनुभएको छ भने मेरो लागि सिम्पली त्यो गीत हटाउने बाहेक अरू विकल्प थिएन। र दुर्गेशसँग यो कम्युनिकेट गर्दा उसले यति इजिली नै, उसको पनि त्यही नै थियो कि विकल्प। सो त्यो कुनै दबाबमा या हामीले बसेर डिस्कसन गर्नुपर्ने कसरी हटाऊ भन्ने कसरी नहटाऊ भन्ने त्यो कहिले पनि भएन। र त्यो भन्दै गर्दा रिलेसन त्यसको मतलब कहिले बिग्रिएन पनि, ऊ आफ्नो ठाउँमा राम्रो गरिरहेको छ, उसले सधैँ राम्रो गर्छ, ऊ र म सधैँ राम्रो साथी रहनेछौँ। सो अहिले म आफ्नो मास्टरीमा बिजी भएको, ऊ आफ्नो गीत आफ्नो तिजमा बिजी भएको, त्यति मात्र हो, अरू त्यस्तो केही पनि भएको छैन सम्बन्धमा।
भने त्यो गीतले गर्दाखेरि केही मिसअन्डरस्ट्यान्डिङ, सम्बन्ध बिग्रिने केही छैन।
छैन छैन, केही पनि छैन, केही पनि छैन।
ओके, लास्टमा यहाँ अरू धेरै साथीहरू हुनुहुन्छ, म सक्दिहाल्छु। मास्टरनी दर्शकलाई जुन प्रतीक्षा छ, प्रियङ्का कार्कीलाई मैले अझै पनि हेर्छु, हुन त माहौल त एकदम राम्रो बनिरहेछ, पोजिटिभ भइरहेछ, तर अझै पनि त्यही गीतलाई लिएर होइन सिनेमा बहिष्कार गर्नुपर्छ, फिल्म बहिष्कार गर्नुपर्छ भन्ने कमेन्टहरू पनि आइरहेछन्। त्यसले तपाईँलाई काहीँ कतै डर वा बहिष्कार हुन्छ कि मेरो फिल्म भन्ने काहीँ छ भाइब्स?
यस्तो I think दर्शकलाई त्यो फिल हुनु, दर्शकको चित्त दुख्नु एकदम स्वाभाविक हो होइन। त्यही अनुसारले हामी पनि ढिट भएर बसेर हामीले केही स्टेप नलिएको भए सायद यो अझै चर्किन्थ्यो होला। तर हामीले बेलामै हाम्रो गल्ती पनि स्वीकार्यौँ होइन। अब गल्ती मान्छेबाटै हुने हो, मैले पहिला पनि धेरैचोटि भनिसकेँ। हामीले जुन लेभलले यो गीत जाला भनेर सोचेको थियो या जुन उद्देश्य यसरी लिएला भनेर त्यो हामीले कहिले पनि कल्पना पनि गरेका थिएनौँ। सो त्यो हुँदै गर्दा हामीले आफ्नो गल्ती सच्याएर यो गीतलाई हटाएर हरेक प्लेटफर्मबाट अर्को तरिकाले अरू गीत मुभीको प्रमोसनल पार्टहरू लिएर अगाडि बढिसक्दाखेरि अहिले माहौल चाहिँ धेरै चेन्ज भएको मलाई फिल भएको छ होइन। धेरै मान्छेले फिल्मको कन्टेन्ट देखेर चाहिँ फिल्मप्रति उहाँहरूको जुन अलिकति रिसा थियो होइन, त्यो अलिकति डाउन भएको पनि देखाएको छु। तर यदि अझै पनि कोही हुनुहुन्छ भने म यही भन्न चाहन्छु कि मान्छेबाटै गल्ती हुने हो होइन। र जब मान्छेले गल्ती स्वीकार गर्छ र माफी माग्छ, माफी मागिदिने मान्छे चाहिँ झन् ठुलो हुन्छ क्या, उहाँ भगवान् हुन्छ क्या माफी गरिदिने मान्छे। सो यसरी नै एउटा फर्स्ट टाइम यत्रो वर्ष फिल्म लाइनमा काम गरेको मान्छेले चलचित्र बनाउँदैछ। सो उहाँको यो एउटा गल्तीलाई चाहिँ माफ गरिदिएर फिल्मको अरू पाटोहरूलाई हेरेर चाहिँ अगाडि बढिदिनु भन्न चाहन्छु। किनभने तपाईँ भोलि हलमा गएर तपाईँले फिल्म हेरेर तपाईँ डिसपोइन्ट चाहिँ हुनु हुँदैन, यति चाहिँ म भन्छु। किन सुरुदेखि लास्टसम्म टाइट फिल्म चाहिँ हामीले बनाउन खोजेका छौँ, जुन चाहिँ क्राइमको वरिपरि रिभल्भ हुन्छ र यो जनरलाई सुट हुने खालेको विषयवस्तु। जस्तो कि तपाईँ हलमा बसुन्जेल ओ my God अब के हुन्छ अब के हुन्छ, एकछिनमा तपाईँलाई विजय आवाजले मारे जस्तो लाग्छ, एकछिनमा प्रियङ्काले मारे जस्तो लाग्छ, एकछिनमा मदनले मारे जस्तो लाग्ला, तर त्यो घुमेको घुमै हुन्छ।
हामी छौँ फिल्ममा होइन,
भन्नु खोजेको तपाईँले एउटा एउटा मान्छे छानेको हुन्छ नि त मेरो नजरमा यो हो भन्ने, तर एकछिनमा त्यो नहुन सक्छ। सो त्यो एउटा अब के होला अब के होला त्यो हामीले कायम चाहिँ गर्न सफल भएको छौँ। जतिजनाले यो फिल्म हेर्नु भएको छ हामीलाई भन्नुभएको छ। सो एकचोटि गएर हेरिदिनुहोस् होइन, तपाईँले फिल्मलाई हेर्ने नजर तपाईँको कम्प्लिटली चेन्ज हुन्छ र तपाईँ सायद राम्रो भन्दै निस्किनुहुन्छ होला फिल्मको बारेमा।
ढुक्क हुनुहोस्। यो वर्ष नेपाली फिल्मका नायिकाहरूले लिड गराउनु भएको छ। तपाईँको छोरी सिमरन खड्काले ब्लकबस्टर फिल्म दिइसक्नुभयो होइन, स्वस्तिमाजीले दिनुभयो। अब त्यसपछि तपाईँको पार्वती भन्ने नेताजीको आउँदैछ, back to back heroine film आउँदैछ, मास्टरनी ब्लास्ट हुनेवाला छ।
हजुर, thank you so much, thank you so much. अहिले म के पनि भन्दिनँ होइन, फिल्म एकदम खतरा छ यस्तो केही भन्दिनँ। एकचोटि हल चाहिँ जानु, यो जनरमा बसेर चाहिँ मैले न्याय चाहिँ गर्न कोसिस चाहिँ गरेको छु, यति चाहिँ म भन्छु।
हस्, thank you very much, all the best.
हस्, thank you so much.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।